हिजो हामीले के पढेको थियौँ? क्वान्टिफिकेसन पढेको थियौँ है। सबले क्वेसनहरू पनि गर्नुभयो, सबैले क्वेसन पनि गर्नुभएको थियो सबैजनाले। क्वान्टिफिकेसनमा केही कसैलाई समस्या छ त? क्वान्टिफिकेसनमा केही नबुझेको कसैले सोध्नुहोस् है। सन्तोषीजी, मलाई भन्नुहोस् त, मोटर यदि transfer of asset by one person to another person छ भने क्वान्टिफिकेसन कति लगाउनुहुन्छ भन्नुहोस् त, यदि इम्प्लोइलाई हो भने? Motor vehicle facility. Very good. अनि मोटर कार भनेर के के बुझ्नुहुन्छ तपाईँले मोटर कार भन्यो भने? मोटर भेहिकल भन्यो भने के के पर्छ मोटर भेहिकलमा? ट्रक पर्छ कि पर्दैन? ट्रक पर्छ कि पर्दैन मोटरको भेहिकलमा? ट्रक पर्छ कि पर्दैन मोटर भेहिकल भित्रमा? Okay, very good. अब मलाई कसले भनिदिन्छ भने सन्तोष शर्माजीले भनिदिनुहुन्छ माइक अन गरेर। मोटर भेहिकल फेसिलिटी यदि अदरलाई दियो भने कति पर्सेन्ट लगाइन्छ भन्नुहोस् त? यदि इम्प्लोइलाई दियो भने? अनि यदि ट्रान्सफर अफ एसेट गरेछ वान पर्सनदेखि अर्को पर्सनलाई गरेछ भने कति लगाउने क्वान्टिफिकेसन भन्नुहोस् त? हेलो सन्तोषजी, एउटा एसेट एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई ट्रान्सफर गरेछ भने कति क्वान्टिफिकेसन गर्ने भन्नुहोस् त? तपाईँ आउनुहुन्छ, तपाईँ नै भन्नु न। Transfer of asset by one person to another person भयो भने क्वान्टिफिकेसन कति गर्ने भन्नुहोस् त सन्तोषीजी? एसेट ट्रान्सफर गर्यो भने एसेट। त्यसो भए तपाईँले सबैले बुझ्नु भएको छ भनेर मैले बुझेँ है क्वान्टिफिकेसन। अब हामी नेक्स्ट च्याप्टर पढ्छौँ आज। अब basis of tax accounting and timing भन्नुपर्छ है आज हामी। Basis of tax accounting and timing. Old is गोल्डको 7 number भन्नुहुन्छ मलाई, इयर भन्नुहोस् न। हजुर, एकैछिन, 7 नम्बर भन्नुहुन्छ एकैछिन है। बसेको चाहिँ छैन। 7 नम्बर भन्नुहुन्छ, 7 नम्बर। एकैछिन।
Mister X and Mister Y made a joint investment of 5 lakh होइन, in is to 1:4 ratio, त्यही क्वेसन हो। 1:4को रेसियोमा उनीहरूको सेयर छ 5 लाखलाई है। अनि के भनेको छ, they earn 4 lakh by incurring rupees 1,20,000 expense गर्छ भने एक्सपेन्स त घटाउनु पर्यो। 4 लाख कमाउँछ, त्यसमा 1,20,000 घटाइदियो भने कति बस्छ? 2,80,000 इन्कम। इन्कम अब बच्यो कति? 2,80,000। अब 2,80,000लाई रेसियोमा बाँडिदिनुहोस् त। 2,80,000लाई जस्तै इन्कम गर्छ कति, यसरी लेख्नु न। टोटल अर्न गर्छ कति? टोटल अर्न गर्छ उसले भन्दाखेरि 40 लाख हो। सरी, 4 लाख हो है, 4 लाख। अब एक्सपेन्स कति गरिदिन्छ? एक्सपेन्स त घटाउनु पर्यो नि, अनि बल्ल त टोटल इन्कम निस्किन्छ। कति हुन्छ? 1,20,000, यही हो। कति आउँछ यो? 2,80,000। यो तपाईँको के हो? नेट इन्कम हुन्छ कि होइन भन्नुहोस् त? अर्न गरेरबाट एक्सपेन्स घटाइदिनु छ भने नेट इन्कम आउँछ। अब नेट इन्कम 2,80,000 आएपछि अब यिनीहरूको share of income X and Y है, इन्कम कति हुन्छ? यिनीहरूको रेसियो कति छ भन्नुहोस् त? 1:4। 1:2को फोरको रेसियोमा छ। यो एक्सको हो, यो वाइको हो, यही हो। अब 2,80,000लाई बाँड्नुहोस् त, सेयरमा बाँड्दाखेरि कसरी भाग लगाइन्छ? 2,80,000 total ratio 5, एउटाको कति छ? 1। यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 56,000 आउँछ। यसको गर्नुहोस् त, 2,80,000 by 5 into 4 छ यसको, भनेपछि यसको रेसियो कति आउँछ भन्नुहोस् त? 2,24,000। यो दुइटा जोड्नुहोस् त, 2,80,000 ठ्याक्क पुग्छ होला। यही हो है share of income X and Y। एक्सको 56,000, वाइको 2,24,000। बुझ्नुभयो? यति हो। अरू कसैको क्वेसन छ? हजुर, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त सृजनाजी? ए होइन, अब हामी बेसिस अफ ट्याक्स एकाउन्टिङ पढ्न लाग्थ्यौँ नि, तर उहाँले त्यही च्याप्टरबाट क्वेसन सोध्नुभयो, त्यसैले हामीले गरिदिएको त्यो क्वेसन क्वान्टिफिकेसन होला। ए ए होइन, क्वान्टिफिकेसनको उहाँले क्वेसन सोध्नुभयो, त्यो चाहिँ मैले गराइदिएको, हेडिङ लेखिदिइसकेको थिएँ। सो त्यसरी क्वेसन सोधिहाल्नुभयो, मैले त्यो च्याप्टर एकछिनलाई रोकेर यो क्वेसन सल्भ गर्दै आयो क्या। तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त, केही थिएन। इन्कम यति थियो, एक्सपेन्स घटायो, नेट इन्कम आयो, उनीहरूको रेसियो दिएको थियो, रेसियोमा भाग लगाउन थियो क्या, त्यति मात्र थियो क्वेसनहरू, केही थिएन है। अब आज हामी पढ्छौँ basis of tax accounting and timing है। ट्याक्स एकाउन्टिङको बेसिस अफ एकाउन्टिङ र टाइमिङ कतिखेर basis of accounting and tax timing उनीहरूको के छ, कति च्याप्टरमा छ भन्दाखेरि यो तपाईँहरूको basis of tax accounting and timing भनेको 23मै छ, ए च्याप्टर 3मै छ। यसमा के सोध्छ भन्दाखेरि तपाईँको क्यास बेसिस भन्ने के हो, एकुरल बेसिस भन्ने के हो, एकुरल बेसिस अफ एकाउन्टिङ भन्ने के हो र क्यास बेसिस अफ एकाउन्टिङ भन्ने के हो। पहिला क्यास बेसिस अफ एकाउन्टिङ भन्ने के हो बुझौँ है, अनि बल्ल बुझ्न सकिन्छ। यसमा पर्छ हामीले cash basis of accounting, cash basis of accounting भनेर टिपौँ ल हामीले यो च्याप्टरमा। Cash basis of accounting, cash basis of accounting भनेको जतिखेर क्यासमा हामी आउँछौँ त्यही बेला मात्र हामीले एकाउन्टिङ गर्छौँ, अथवा जति बेला हाम्रो क्यास जान्छ त्यति बेलै एकाउन्टिङ गर्छौँ, त्यसलाई के भन्छन्? Cash basis of accounting. हामी बाँकी राख्दैनौँ, तुरुन्त क्यासमा कारोबार गर्छौँ। केही किन्यौँ अथवा केही बेच्यौँ, एक्सपेन्स गऱ्यौँ, तुरुन्त क्यास तिर्छौँ, आयो भने इन्कम आयो भने तुरुन्त क्यासमा लिन्छौँ है। त्यस्तो खालको एकाउन्टिङलाई के भन्छौँ? Cash basis of accounting. अनि एउटा हुन्छ accrual basis of accounting. Accrual basis of accounting भनेको के हो? स्यालेरी थाप्ने बेला भइसक्यो तर थापेका छैनौँ, जस्तै आउटस्ट्यान्डिङ स्यालेरी दिने अथवा रेन्ट दिने बेला भइसक्यो, दिनेका थिएनौँ, आउटस्ट्यान्डिङ रेन्ट, त्यो के हुन्छ? Accrual basis of accounting. पाउने बेला भइसक्यो पाएका छैनौँ, अथवा लिने बेला भइसक्यो तिरेका छैनौँ, त्यस्तो खालको एकाउन्टिङलाई एक्रुअल बेसिस अफ एकाउन्टिङ भनिन्छ। अनि क्यास बेसिस अफ एकाउन्टिङ भनेको जतिखेर क्यासमा पाइन्छ त्यतिखेर एकाउन्टिङ गर्ने, त्यसलाई भनिन्छ क्यास अफ एकाउन्टिङ है। बुझ्नुभयो दुइटामा? अब डिफिनेसन लेखौँ है। ए ल ल, यो बुझेछ कि नै यतिको भन्नुहोस् त। A person who maintain tax, a person who maintain tax, who maintain tax accounts on a cash basis, on cash basis for calculating from employment, calculating from, for calculating income from के के हुन सक्छ? From employment, business र or investment. यसको एकाउन्टिङ कसरी गर्ने त? यसको एकाउन्टिङ कसरी भन्दाखेरि अब के गर्ने, रिकग्नाइज, यहाँ के लेखौँ, यस्तो पोइन्ट बनाउन। कतिखेर रिकग्नाइज हुन्छ? Recognize an amount is earned and include it in their income only when the payment is received. Include it in their income only when the payment is received. Only when the payment is received or made available to them, or made available to them. Cash बेसिसमा भएको इन्कम अर्न भएको त्यतिखेर मात्र रिकग्नाइज गरिन्छ जतिखेर इन्कम पाएको छौँ, अथवा पेमेन्ट त्यतिखेर मानिन्छ जतिखेर एभाइलेबल भएको छ, एभाइलेबल टु देम। अहिले म तपाईँलाई चार्ट फर्ममा पनि बनाएर देखाइदिन्छु। एकैछिन रेकर्डिङ भएको छ कि भएको छैन, म ल रेकर्डिङ भइरहेको छ। अब एक्सपेन्स कतिखेर त्यो गर्ने, रिकग्नाइज एक्सपेन्स, यो यस्तो ल्याङ्ग्वेज फर्ममा लेखाइरहेको छु, अहिले चार्ट फर्ममा बनाइदिन्छु, यसलाई सजिलो तरिकाले बुझ्नुहुन्छ। Recognize expense as incurred, cash बेसिसमा कतिखेर एक्सपेन्स भएको रिकग्नाइज गर्ने त, एन्ड डिडक्ट, एक्सपेन्स हो भने डिडक्ट पनि हुन्छ, इन्कम हो भने इन्क्लुड भएको हो, एक्सपेन्स हो त्यसैले डिडक्ट भएको। कतिखेर in that calculation only when payment has been made, जब पेमेन्ट तिरिन्छ, has been made भन्न खोजेको हो। क्यास बेसिस अफ एकाउन्टिङमा के हुन्छ भन्दाखेरि क्यास बेसिस अफ एकाउन्टिङमा इन्कमको रिकग्निसन कतिखेर गर्ने अनि एक्सपेन्स भएको रिकग्निसन कतिखेर गर्ने, क्यास बेसिसमा कसरी गर्ने भन्ने कुरा हुन्छ के। इन्कम भयो भने रिकग्निसन कतिखेर गर्ने, only when payment is received or made available to the person. के भन्नु पर्यो, only when payment is received or made available to the person. अब एक्सपेन्स भएको क्यास बेसिस अफ एकाउन्टिङमा रिकग्निसन कतिखेर गर्ने, only when payment is made, only when payment is made. जतिखेर पेमेन्ट भएको छ त्यतिखेर बल्ल recognize, only when payment is made. यति मात्र हो हामीले याद गर्नुपर्ने है, यो चार्टभित्रमा भएको मात्र। के बेसिसमा, क्यास बेसिसमा।
के बेसिसमा? क्यास बेसिसमा भयो भने। यति मात्र पढ्नु पर्यो है। माथि लेखेकोलाई मैले चार्टमा बनाइदिएको। क्यास बेसिस अफ एकाउन्टिङ भयो भने कतिखेर इन्कम रिकगनाइज गर्ने र कतिखेर एक्सपेन्स रिकगनाइज गर्ने भनेर क्वेसन आउँछ तपाईँले 2 मार्क्समा। एक्सपेन्स आयो भने के लेख्नु पर्यो? In cash basis of accounting एक्सपेन्समा के हुन्छ? Only when payment is made त्यतिखेर एक्सपेन्स रिकगनाइज गर्ने। इन्कम कतिखेर रिकगनाइज गर्ने? Only when payment is received or made available to the person. जतिखेर पायो त्यतिखेर मात्र इन्कम रिकगनाइज गर्ने, त्यतिखेर क्यास बेसिस अफ एकाउन्टिङमा। एक्सपेन्स जतिखेर तिर्यो त्यतिखेर रिकगनाइज गरिन्छ त्यो एक्सपेन्स, त्यो चाहिँ क्यास बेसिस अफ एकाउन्टिङमा। बुझ्नुभयो? यही कुरामा यदि एक्रुअल बेसिस अफ एकाउन्टिङ भए के हुन्छ? इन्कम पाउने बेला भइसकेको छ तर पाएका छैनौँ, येट टु रिसिभ हुन्थ्यो भने के हुन्थ्यो? एक्रुअल बेसिस अफ एकाउन्टिङ हुन्थ्यो। बुझ्नुभयो यो क्यास बेसिस अफ एकाउन्टिङ? ठिक त्यसै गरी अब के छ भन्दाखेरि कम्पनीको जहिले पनि के हुन्छ? एक्रुअल बेसिस अफ एकाउन्टिङमा गरिन्छ है। अब के एक्रुअल बेसिस अफ लेखौँ है। 1 नम्बरमा क्यास बेसिस लेख्नु त 2 नम्बरमा एक्रुअल बेसिस अफ एकाउन्टिङ कसरी गर्ने भनेर लेख्नुहोस् है। एक्रुअल बेसिस अफ एकाउन्टिङ ल्याङ्ग्वेजमा लेखाउँदैन, चार्ट बनाइदिन्छु, त्यसैबाट सजिलो हुन्छ है तपाईँहरूलाई पढ्न। एक्रुअल बेसिस एकाउन्टिङमा के के को रिकगनाइज गरिन्छ भन्दाखेरि एउटा एक्सपेन्सको, एउटा इन्कमको। एक्सपेन्सको रिकगनाइजेसन यसमा कसरी गर्ने र इन्कमको। पहिला के बुझौँ, इन्कम कसरी कति बेला रिकगनाइज गर्ने त? A person who maintain tax account on cash basis of accounting income from, sorry, accrual बेसिसको गर्न लाग्थ्यौँ हामीले। एक्रुअल बेसिस अफ एकाउन्टिङको रिकगनाइज कतिखेर अर्न भएको मानिन्छ त? When the income be entitled to receive the payment, when they became entitled, when the person भनौँ न, द भन्दा पनि when the person becomes entitled to the payment, त्यतिखेर इन्कम रिकगनाइज गरिन्छ। जस्तै राइट टु रिसिभ, पाउने बेला भइसकेको छ तर पाएको छैन, तर के हुन्छ उसको अधिकार त हुन्छ पाउने, त्यतिखेर के हुन्छ इन्कम रिकगनाइजेसन गरिन्छ एक्रुअल बेसिस अफ एकाउन्टिङमा। When the person become entitled to the payment भन्नाले राइट टु रिसिभ, पाउने बेला भइसकेको छ पाएको छैन, राइट टु रिसिभको अधिकार त आयो नि, त्यतिखेर के गरिन्छ एक्रुअल बेसिस अफ एकाउन्टिङ गरिन्छ। अनि एक्सपेन्सको केसमा के हुन्छ भन्दाखेरि कतिखेर एक्सपेन्स इन्कर गरिन्छ, person is obligated to make payment, obligation आउँछ क्या, अब्लिगेसन पेमेन्ट गर्नुपर्ने छ भनेर बुझिन्छ, पे गरेको छैन पेमेन्ट गर्ने अब्लिगेसन आउँछ। अर्को के हुन्छ, value of obligation can be determine with reasonable accuracy. त्यो पेमेन्ट गर्ने अब्लिगेसन के हुन्छ एउटा रिजनेबल एकुरेट हुनु पर्यो है। अर्को के हुन्छ, the corresponding payment has been received, corresponding payment has been received भनेर बुझ्नु पर्यो है। यति टिप्नुहोस् त इन्कमको पहिला, अनि म एक्सपेन्सको लेखाउँछु। अब एक्सपेन्सको कुरामा के हुन्छ, when the payment is made, यसमा तिनवटा कन्डिसन हुन्छ। An expense is considered incurred when भन्नाले यसमा एउटा कन्डिसन हुन्छ, पाउने बेला भइसकेको छैन, पाउनु पर्ने हो, त्यो हो इन्कम। एक्सपेन्सको के हो, तिर्ने बेला भएको छ तर तिरेको छैन भन्नाले के हुन्छ, obligation to make payment. When the person is obliged to make payment, fix part एउटा के लेख्नु पर्यो, when the person is, यो मैले 1 नम्बर भनेर लेख्ने ड्यास भन्दा, when the person is obliged To make a payment. Obligation छ, के गर्नु छ? तिर्नुपर्ने अब्लिगेसन छ। त्यतिखेर फिक्स पार्टी अब्लिगेसन है, ब्राकेटमा फिक्स पार्टी कसलाई तिर्न छ त्यो त थाहा हुनु पर्यो। फिक्स पार्टी अब्लिगेसन ब्राकेटमा है, यो बुझ्नलाई मात्र लेख्या। फिक्स पार्टी अब्लिगेसन्स एउटा यो हुनु पर्यो अब्लिगेसन एक्सपेन्समा। अर्को के हुनु पर्यो भन्दाखेरि value of obligation can be determined, कति एमाउन्ट तिर्न छ त त्यो डिटरमाइन्ड हुनु पर्यो, मेजरेबल हुनु पर्यो। के हुनु पर्यो? Value of obligation can be determined with reasonable accuracy, with reasonable accuracy. अर्को के हुनु पर्यो भन्दाखेरि other payment has been received, other payment has been received, other payment has been received. जस्तो कि अदर पेमेन्ट भन्नाले के हुन्छ भन्दाखेरि त्यसमा तपाईँहरूको एउटा त सुरुमा अब्लिगेसन पेमेन्ट भएको हुनुपर्छ। एक्सपेन्स हुनुभन्दा पनि केही एमाउन्ट त हामीले पे गरेको हुन्छ नि त, एडभान्समा यति राख्नुहोस् अरू बाँकी तिर्छु, उधारोमा ल्याएको जस्तै क्रेडिट जस्तै क्या। Other payment has been receive भनेको त्यो क्रेडिट जस्तै जुन बुझाएको हुन्छ त्यसलाई बुझिन्छ क्या सिम्पली बुझ्दाखेरि। यसमा हामीले दुई टाइपको एकाउन्टिङ गरिन्छ, एउटा एकुरल बेसिस अफ एकाउन्टिङ, यो तपाईँहरूलाई 2 मार्क्समा सोध्छ, धेरै सोध्दैन। तपाईँ पनि ट्याक्समा एकाउन्टिङ गर्दाखेरि एकुरल बेसिस भन्ने के हो सिम्पली लेम्यान तरिकाले कसरी सोधियो, तैँले ट्याक्स पढेछस् एकाउन्ट पढेछस् के हो cash basis of accounting. Simply के बुझ्नु पर्यो क्यास बेसिसमा, जतिखेर पैसा पाउँछु त्यतिखेर इन्ट्री मेन्टेन गर्छु त्यतिखेर क्यास बेसिस भयो, अथवा तिरेको होस् अथवा पाएको, तिरेको रेकर्ड उतिखेर तिर्छु भने त्यो क्यास बेसिसमा हो, होइन तिर्ने बाँकी छ तिरेकै छैन भने के बेसिसमा गर्छु, एकुरल बेसिसमा गर्छु। यति मात्र फरक हो है, अरू केही फरक छैन। त्यही भएर यही 2 मार्क्समा सोधिन्छ, के सोधिन्छ, Recognize accounting on cash basis of एकाउन्टिङमा recognise income अथवा एक्सपेन्स कसरी रिकग्नाइज गर्नुहुन्छ, के भन्नुहुन्छ, on the basis of cash accounting income कसरी रिकग्नाइज गरिन्छ, only when the payment is received or payment available to the person. एक्सपेन्सको कसरी गर्नुहुन्छ, only when payment is made. यति लेख्नु पर्यो, केही लेख्नु पर्दैन। त्यसमा लामो क्वेसन केही आउँदै आउँदैन, यहाँसम्म टिप्नुहोस् त तपाईँले क्यास बेसिस अफ एकाउन्टिङको। अब के हुन्छ भन्दाखेरि इन्टिटीको केसमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ क्यास बेसिस पनि हुनसक्छ, एकुरल बेसिस पनि हुनसक्छ है। यदि बी कम्पनीको केसमा के हुन्छ, एकुरल बेसिस अफ एकाउन्टिङमा हुन्छ। पार्टनरसिप फर्ममा के हुन्छ, क्यास बेसिसमा पनि हुनसक्छ, एकुरल बेसिसमा पनि हुनसक्छ, दुईटा मध्ये जुन पनि हुनसक्छ है। Other payment has been received भनेर लेखेछ है। हजुर। के भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त। हजुर। त्यो ठ्याक्क हामीले उसमा राख्नु पर्यो, एकुरल बेसिस अफ एकाउन्टिङमा राख्नु पर्यो नि त, किन उत्तिखेर पेमेन्ट रिसिभ भएको छैन नि त, ड्यु डेटमा हुन्छ नि त चेक त जहिले पनि। त्यो हामीले त्यो चेकको चाहिँ पढ्दाखेरि जहिले पनि हामीले केमा त्यो जान्छ भन्दाखेरि चेकको एउटा छुट्टै हामीले कम्पनी एकाउन्ट एउटा उसको कुन एक्ट भन्ने छ क्या एउटा, त्यसमा चाहिँ पर्छ, ट्याक्सभित्रमा त्यो आउँदैन। तपाईँले क्यास र एकुरल गर्दाखेरि जहिले पनि एकुरलमा राख्ने, किन ड्यु डेटमा त पेमेन्ट हुँदैन नि त। चेक त कहिले गर्दा आजको आजै साट्यो भने, आजै विड्रल गर्यो भने क्यास बेसिसमा भयो।
अर केही दिन पछि पेमेन्ट निकालेछ भने के भइदियो फेरि त एक्रुअल बेसिसमा पर्छ है। त्यो दुइटै केस हुन्छ, अर्को केस लाग्छ। हजुर हजुर, यस्तो ड्यु डेट छ भने यति बुझ्नु पर्यो। यदि पेमेन्ट गर्ने बेला भइसक्यो, पेमेन्ट गरेको छैन, भएको छैन भने त्यसलाई के बुझ्नु पर्यो? एक्सपेन्स। यति बुझ्नु पर्यो। जुन बेला तिर्ने हो त्यही बेला तिर्दिएको, जस्तो आज तिर्न छ आजै क्यास तिर्दिएछ, ए चेक काट्दैछ आजैको डेटमा काटेछ, तर निकाल्छ उसले पछि भने के भयो? पछिको डेटमा निकाल्यो नि त पेमेन्ट त उसको आफ्नो इन्ट्रीमा या के गर्छ, आजैको गर्छ, क्यास बेसिसमा गर्छ। तर अर्को मान्छेले अरू बेला निकाल्छ भने के गर्छ? एक्रुअल बेसिसमा राख्यो नि त। दुईटा कन्डिसनमा फरक फरक हुन्छ। सो क्यास और एक्रुअल बेसिस दुइटै दुइटै हुनसक्छ है। सो यहाँ कहिलेकाहीँ यस्तो पनि क्वेसन आउँछ तपाईँले भने जस्तै कमलजी, जस्तो accounting method to be apply different tax payer are summarize below, कहिलेकाहीँ सोधिदिन्छ। स्टेट the account, जस्तै अब इन्डिभिजुअल पर्सनको केसमा इन्कम हेड यदि इम्प्लोइमेन्ट र इन्भेस्टमेन्ट छ भने त्यो क्यास बेसिसमा हुन्छ। सोल ट्रेडर प्रोप्राइटर छ भने, बिजनेस गरेछ भने त्यो दुइटै हुनसक्छ, क्यास बेसिसमा पनि एक्रुअल बेसिसमा पनि हुन्छ है एकाउन्टिङ मेथड। पार्टनरसिप फर्म छ भने, बिजनेस हुन्छ भने त्यहाँ पनि के हुन्छ? क्यास र एक्रुअल बेसिस दुइटै हुन्छ है। यहाँसम्म टिप्नुहोस् त, अनि म अरू पनि बुझाउँछु तपाईँहरूलाई। अरूहरूलाई पनि टाइम दिउँ न त सानो। भइसक्यो हो? ए सार्नुहोस् न ल, म देखाइदिइहाल्छु एकैछिन त। हस्। अब यसमा पढ्नु भनेको हाम्रो cash basis of accounting, accrual basis of accounting, अरू के पढ्न सकिन्छ भन्दाखेरि यसमा यो च्याप्टरमा ट्याक्स एकाउन्टिङ मेथड भनेको दुइटै हो, क्यास बेसिस र एक्रुअल बेसिस। यसमा कहिलेकाहीँ तपाईँलाई के सोधिन्छ? Write off bad debt. Bad debt भनेको कतिखेर बुझिन्छ? कुनै मान्छेले कुनै अचल चल अचल सम्पत्ति उसँग छैन भने त्यस्तो मान्छेलाई के भन्छ? ब्याड डेप्ट भएको मानिन्छ। यो चाहिँ बुझिराख्नु होला। अनि एउटा अझ नोटमा के लेख्नु होला भन्दाखेरि ब्याड डेप्ट भनेको के भन्दाखेरि उसँग एकदम लस भएको चल अचल सम्पत्ति केही पनि उसको नाममा नभएकोलाई ब्याड डेप्ट भनिन्छ है। ब्याड डेप्ट भएको जस्तो। हजुर हजुर, उठाउन नसकेको। अब किन उठाउन सकिँदैन अनि त्यसलाई ब्याड डेट भनिन्छ? किनभने उसँग त केही छँदै छैन, के उठाउने त? उसलाई ब्ल्याक लिस्टै गरेर हुन्छ नि त। ब्याड डेट भयो नि, तपाईँसँग एक रुपियाँ पनि छ, म तपाईँलाई लोन दिएको थिएँ 10,000, अतसँग तपाईँसँग चल सम्पत्ति पनि छैन अचल सम्पत्ति पनि छैन भने म तपाईँसँग कसरी उठाउन सक्छु त? सक्छु त? ज्यान मान्न त भएन तपाईँको। त्यस्तो मान्छेले के भन्छ, मेरो पैसा डुब्यो भन्ने बुझिन्छ अनि ब्याड डेट भनिन्छ है त्यस्तोलाई। लेखाइदिनुपर्छ ब्याड डेट भनेको, त्यो बुझे पुग्छ। अनि यो जस्तो अब इन्कम भयो भने इन्क्लुड हुन्छ, एक्सपेन्स भयो भने डिडक्ट हुन्छ, यो चाहिँ बुझिराख्नु होला है तपाईँहरूले। अँ, त्यो भन्दा नि भयो। किन नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिएछ भने त्यसले तिर्न सकेन भने उसले ब्ल्याकलिस्ट गर्यो भने पनि त ब्याड डेट भयो नि त। अब यहाँ कहिलेकाहीँ यस्तो हुन्छ, क्यास बेसिस र एक्रुअल बेसिसमा के हुन्छ भन्दाखेरि कुनै कुनै पैसा फरेनबाट ल्याएर एक्सचेन्ज रेट गरिन्छ नि त, अथवा यताको पैसा उता साटिन्छ, उताको पैसा यता साटिन्छ, हुन्छ नि त।
फ्लक्चुएसन हुन्छ नि त, अलरेडी एकाउन्टेन्ट हुन्छ। त्यतिखेर इन्क्लुजन र deduction of expense such difference to be adjusted accordingly, त्यही अनुसार एडजस्ट गर्नुपर्छ है। यदि इन्कम बच्छ भने इन्कममा एडजस्ट गर्ने, एक्सपेन्स बच्छ भने एक्सपेन्समा एडजस्ट गर्नुपर्छ है। जस्तै एउटा क्वेसन हुन्छ, मकालु कम्पनी लिमिटेड पर्चेस गरेछ र मेटेरियल, एउटा क्वेसन गरौँ है त एउटा। अनि 2 मार्क्समा मात्र आउँछ, टूदेखि थ्योरी मात्र सोध्छ। अनि 10 मार्क्समा सोध्न कसरी सक्छ भन्दाखेरि त्यही क्यास बेसिस र एकुरल बेसिस अफ एकाउन्टिङ कसरी गरिन्छ भनेर सोध्छ, त्यति हो क्या, अरू केही सोध्दैन। यही तिनवटा पोइन्ट लेखिदिने हो, एक्सपेन्सको र इन्कमको एउटा पोइन्ट, त्यति हो। अँ, त्यति हो, अरू के। डिफ्रेन्स सोधिदिन सक्यो, क्यास बेसिस र एकुरल बेसिसमा के फरक छ भनेर सोधियो। अब यति लेखेपछि तपाईँले त डिफ्रेन्स र इन्डिफरेन्स एउटा इन्कमको एउटा एक्सपेन्सको गर्न सक्नुभयो, दुइटा एउटा डिफ्रेसन बनाउन सक्नुभयो, चार तिन। डाइरेक्ट तपाईँले यो पोइन्ट पोइन्टमा लेखे पनि हुन्छ, Cash basis of account is considered अब भनेर इन्कममा कतिखेर रिकगनाइज गरेर only when payment is receive भनेर लेखिदिनुहोस्, एक्सपेन्समा यसरी रिकगनाइज हुन्छ भनेर लेखिदिनुहोस्, सकियो। त्यो बाहेक केही छँदै छैन यसमा। क्यास बेसिस भन्ने के, अनि एउटा इक्जाम्पल दिइदिनुहोस् अथवा के, सक्यो, त्यति भए पुग्यो, अरू केही लेख्नै पर्दैन यसमा धेरै। अनि यति लेख्नु पर्यो, इन्कम भनेको जोड्नु पर्यो, एक्सपेन्स भनेको के गर्नु पर्यो, घटाउनु पर्यो भनेर बुझ्नु पर्यो है। एक्सपेन्स चाहिँ घट्छ जहिले पनि, इन्कम चाहिँ जोडिन्छ है। अथवा इन्कम फ्रम इम्प्लोइमेन्ट होस्, इन्कम होस्, त्यो क्यालकुलेसन गर्ने बेलामा त्यहाँ हामी पढ्छौँ, त्यही अनुसार हामीले गर्छौँ है। आफूले आफू एकाउन्टेन्ट हो, म ट्याक्स गर्दाखेरि जहिले पनि त्यही बुझ्नुपर्छ, म एकाउन्टेन्ट हो, अरूको भनेर बुझ्नु भएन, म आफै एकाउन्टेन्ट हो, म गर्दैछु, कतिखेर इन्कम बुक गर्ने कतिखेर एक्सपेन्स बुक गर्नु पर्यो त्यति बुझ्नु पर्यो। आफू एकाउन्टेन्ट भएपछि के हुनु, जतिखेर पैसा पाएँ त्यतिखेर इन्ट्री गर्छु भने के भयो, क्यास बेसिस होइन। पाउने पाउने। हजुर, सिम्पली त्यही बुझ्नु पर्यो। अरू केही क्वेसन छ? मैले यहाँ तपाईँहरूको च्याप्टरको नाम मात्र लेखिदिएको छु, कुन च्याप्टर कुन पढाउँदैन। मैले सिरियल यसरी एउटा फर्मेट तपाईँलाई के बताइदिन्छु, हामी च्याप्टर वाइज जाँदैनौँ। जस्तो अब cash basis of accounting, accrual basis of accounting किन पढाएको भन्दाखेरि कतिखेर इन्कम रेकर्ड भयो, कतिखेर यो इन्कम फ्रम इम्प्लोइमेन्ट गर्दाखेरि सजिलो हुन्छ। हामी एकैचोटि लङ क्वेसनमा त जाँदैनौँ। अब के पढ्छौँ, च्याप्टर वाइज पनि पढाउँदैन, मैले हेडिङ पढाउने हो। हेडिङ पढाइसकेपछि के हुन्छ, तपाईँले त्यो हेडिङ टाइपको क्वेसन आउने हो र त्यो क्वेसन रिलेटेड गर्नुहुन्छ भने क्वेसन गर्दा पनि सजिलो, यो टपिक पढेछु भन्ने पनि हुन्छ है। च्याप्टरमा नजानु होला है। पढाउँदाखेरि च्याप्टरभित्र त सबै पढि नै हाल्छ। जस्तो अब च्याप्टर 3 हेर्नुहुन्छ, मैले च्याप्टर लेखेको छैन, हेर्नु न, tax accounting and basis of tax accounting and timing भन्यो होला। अब यो च्याप्टर कति नम्बरमा छ हेर्नुहोस् त, च्याप्टर 3मा होला। त्यो के भन्छ सबै पढ्छ, तर मैले सबै चाहिँ च्याप्टर चाहिँ लेख्दिनँ, यस्तो हेडिङ चाहिँ लेखेर पढाइदिन्छु है तपाईँहरूलाई। किनभने यो भयो भने पनि के हुन्छ, मलाई पनि पढाउन सजिलो, अनि यसरी गर्दा एउटा फ्लोमा हुन्छ के, फ्लोको कुरा अगाडि अब जे पढ्ने हो त्यो कुरा अगाडि बुझेर पढ्दाखेरि के हुन्छ, क्वेसन गर्दाखेरि पनि लङ क्वेसन सजिलो हुन्छ नि त। त्यही अनुसारले पढ्छौँ। अब हामीले के पढ्छौँ, एक्जेम्प्ट इन्कम फ्रम ट्याक्स भन्नाले ट्याक्समा के के कुरा एक्जेम्प्ट छ त, के के कुरा ल ट्याक्सले पनि दियो होला। सेक्सन 10, यसमा सेक्सन 10 लाग्छ क्या, इन्कम ट्याक्स एक्ट सेक्सन 10 भन्छन्। तपाईँले सेक्सन याद गर्नु पर्दैन, यो 10 मार्क्समा त एउटा सजिलो क्वेसन अझ के हुन्छ भन्दाखेरि सेक्सन 10 हो, 10 मार्क्समा तपाईँहरूलाई आउँछ है। एक्जेम्प्ट इन्कम फ्रम ट्याक्स भनेर लेख्नुहोस् त टपिक। एक्जेम्प्ट भनेको छुट लाग्नु, ट्याक्स नलाग्नु है। एक्जेम्प्ट इन्कम फ्रम ट्याक्स के के कुरा एक्जेम्प्ट छ त, कर लाग्दैन त, के के कुरा हुन्छ नि त कर नलाग्ने भनेर, त्यस्तो कुराहरू एक्जेम्प्ट इन्कम फ्रम ट्याक्समा पर्छ। यो तपाईँहरूको 10 मार्क्समा सोध्छ है, थ्योरीमै सोध्छ तपाईँलाई 10 मार्क्समा। अनि हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट गर्दाखेरि के गर्छौँ, कुन कुन कुरामा ट्याक्स लाग्दैन त्यो त इन्क्लुड गर्नु भएन नि त। सो त्यो कुराहरू पहिले पढ्यो भने पछि गर्दाखेरि सजिलो हुन्छ भने मैले हेडिङ बनाइदिएको है तपाईँहरूलाई। खास गरी यो इन्कम ट्याक्स एक्टको सेक्सन 10 मा पर्छ, बुझ्नुभयो? तर तपाईँहरूलाई मैले सेक्सन लेखिदिइहालेँ अब यहाँ, किन के सेक्सन पढिराख्नुहुन्छ भनेर मैले लेखेन, यो सेक्सन 10 मा पर्छ। अब के के कुराहरू त एक्जेम्प्ट हुन्छ त त्यो लेख्नुहोस् है। The following amount are exempt from tax, कन्डिसनहरू मात्र छ है। The following amounts are exempt from tax, are exempt from tax. Following amount are exempt from tax. सोध्नुहोस् त के के एमाउन्ट एक्जेम्प्ट हुन सक्छ होला, सोध्नुहोस् त एकचोटि, भन्नुहोस् त। नर्मली सोचेर भन्नुहोस् त कस्तो खालको ट्याक्सहरू एक्जेम्प्ट हुन्छ, लाग्दैन। हजुर हजुर भन्नुहोस् त। हो, त्यसमा जस्तै अब आधारभूत आवश्यकताहरू जस्तै ड्रिङ्किङ वाटर फेसिलिटीहरूमा त्यस्तो ट्याक्स दिनु पर्दैन, त्यस्तो जस्तो भयो। अरू कुनै सोसल सेक्युरिटी फन्डहरू भयो, सोसल सेक्युरिटी एलाउन्स जुन सरकारले प्रोभाइड गरेको हुन्छ त्यस्तो कुरामा लाग्दैन। अथवा बाइलेटरल एग्रिमेन्ट अर मल्टिलेटरल ट्रिटी एग्रिमेन्ट भएको छ गभर्मेन्ट सरकार विरुद्ध र फरेन कन्ट्री विरुद्ध भनेर त्यस्तोबाट आएको सामाजिक कोषमा पनि ट्याक्स लाग्दैन। त्यस्तो त्यस्तै खालको हो। हामीले अब पढ्छौँ कतिवटा, 1 2 3 4 5 6 7 8 9 10 12 13वटा कन्डिसन पढ्छौँ। यो 10 मार्क्समा तपाईँलाई 10 मार्क्स र 5 मार्क्समा सोध्छ। अनि यो चाहिँ लेख्यो भने के हुन्छ भन्दाखेरि सजिलो हुन्छ तपाईँहरूलाई। न्युमेरिकलमा पनि सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ 5 टु 10 मार्क्समा सोधिदिन्छ क्या। कस्तो कस्तो खालको एक्जेम्प्ट हुन्छ ट्याक्समा लाग्दैन भनेर सोध्यो भने डाइरेक्ट यिनी पोइन्टहरू लेखिदिनुहुन्छ भने पनि सजिलो हुन्छ है। Amount receive by a person म यस्तो चार्ट बनाएर लेखिदिउँ तपाईँलाई सजिलो हुन्छ कि पोइन्टमै लेखिदिउँ एबिसिडी भनेर भन्नुहोस् त, जसरी भन्नुहुन्छ त्यसरी लेखिदिन्छु मैले। एबिसिडी भनेर लेखिदिन्छु ल, त्यस्तै लेखिदिन्छु है, त्यो पनि सजिलो हुन्छ। Amount received by person, amount by a person entitled tax exemption, income tax act भनेर होइन, एक्जेम्प्ट फ्रम ट्याक्स भनेर आयो भने, एक्जेम्प्ट फ्रम इन्कम ट्याक्स भनेर आयो। कस्तो कस्तो ट्याक्समा एक्जेम्प्ट हुन्छ, छुट हो। एक्जेम्प्ट भनेको के हो? यो भनेको छुट हो क्या, ट्याक्स नलाग्नु हो क्या, छुट हो, छुट, ट्याक्स नलाग्नु। ए हस् हुन्छ। Tax exemption privilege under bilateral or a multilateral treaty are concluded the government of Nepal and foreign country. जस्तो केही ट्रिटी भएको छ त्यस्तो खालको मान्छेले यदि ट्याक्स एक्जेम्पसन पाउँछ जो गभर्मेन्ट अफ नेपाल र बाहिरको सरकारबिच सम्झौता भएको एग्रिमेन्ट अथवा ट्रिटी छ भने त्यस्तो खालको इन्कम आउँछ र त्यस्तो खालको के हुन्छ, ट्याक्स एक्जेम्प्ट हुन्छ under a bilateral or multilateral treaty, बहुदलीय lateral treaty or agreement concluded between Between the government of Nepal, government GON लेखिदिएँ, तपाईँले पुरा लेख्नु होला, Government of Nepal and a foreign country. त्यसमा तपाईँलाई हल्का त गाह्रो भयो होला, मैले इङ्ग्लिसमा पढाइरहेको छु, तपाईँलाई गाह्रो त भएको छैन नि त्यसो भए? जस्तो अब यस्तो भयो, के भन्दाखेरि यो मैले इङ्ग्लिसमा लेखाइदिइरहेको छु, यो फेरि नेपालीमा लेख्यो भने फेरि इङ्ग्लिसले त ट्रान्सलेट गरेर लेख्न सक्दैन नि त, के हो के हो भन्ने हुन्छ। तपाईँहरूले मैले नेपालीमा इङ्ग्लिसमा लेखेँ नेपालीमा बोलिदिँदाखेरि नेपालीमा बुझ्न सजिलो हुन्छ नि त। के हुन्छ भन्दाखेरि त्यस्तो खालको ट्याक्स चाहिँ एजेम्ट हुन्छ, छुट हुन्छ भन्दाखेरि सरकार पक्षको र फरेन कन्ट्री बिचको के हुन्छ एग्रिमेन्ट साइन भएको हुन्छ, मल्टिल्याटरल होस् अथवा बाइल्याटरल होस्, त्यस्तो खालको एउटा ट्रिटी सन्धि साइन भएको हुन्छ भने त्यसबाट कमाएको इन्कम चाहिँ सबै के हुन्छ, एक्जेम्प्ट हुन्छ है। ल हस् हस्। ह्यान्डराइटिङ नबुझेको कि अक्षर सानो भयो हो? ह्यान्डराइटिङ सुद्धा। बाइल्याटरल एग्रिमेन्टलाई नेपालीमा के भन्छ भन्दा द्विपक्षीय सम्झौता भनिन्छ है। अनि मल्टिल्याटरललाई बहुपक्षीय सम्झौता भनिन्छ है। बाइल्याटरललाई के भनिन्छ? द्विपक्षीय सम्झौता। मल्टिल्याटरललाई के भनिन्छ? बहु पक्षीय सम्झौता है, बहुपक्षीय। मल्टिल्याटरललाई के भन्छ? बहुपक्षीय सम्झौता भनिन्छ है। द्विपक्षीय र बहुपक्षीय सम्झौता सरकारसँग भएको छ, फरेन कन्ट्रीको छ भने त्यस्तोबाट आएको इन्कम चाहिँ के हुन्छ? ट्याक्स एक्जेम्प्ट हुन्छ भनेर बुझ्नु पर्यो है। बाइल्याटरल भनेको के हो? दुई कन्ट्री बिचको भएको सम्झौतालाई बाइल्याटरल भनिन्छ। मल्टिल्याटरल भनेको दुई अरू तिनवटा भन्दा बढी कन्ट्रीसँग सम्झौता भएकोलाई मल्टिल्याटरल भनिन्छ है। बुझ्नुभयो सबैजना? अब कुनै मान्छे छ भने, जस्तै कुनै इम्प्लोइमेन्ट छ, इन्कम फ्रम इम्प्लोइमेन्टबाट कुनै मान्छे सरकारी कामबाट public service government of foreign कन्ट्रीबाट कुनै पैसाले पैसा कमाइरहेछ, यदि amount derive by natural person from employment भन्नाले इम्प्लोइमेन्टबाट कसैले पैसा कमाइरहेछ अनि त्यो in public service of foreign government, foreign government भन्नाले विदेशी सरकार, त्यो इम्प्लोइमेन्ट हो तर सर्भिस गभर्मेन्ट कहाँको हो? बाहिरको कन्ट्री हो, त्यो त के हुन्छ? रेसिडेन्ट अफ नेपाल हुन्छ। त्यस्तो खालको ट्याक्स एजेम्पसन हुँदैन, किन त्यहाँ पनि ट्याक्स तिरेर आउँछ, यहाँ पनि डबल ट्याक्स त तिर्नु भन्ने कुरा हुँदैन नि त। त्यस्तो खालको इन्कम पनि के हुन्छ? डिडक्ट हुन्छ है। के भनेर लेख्नु पर्यो? Amount received by an individual from employment in the public service, in the public services of the government of foreign country, government of a foreign country.
अर्को के छ सी नम्बरमा के लेख्नु भन्दाखेरि amount received from the public fund of foreign country by individual who is not a citizen of Nepal. Public fund होला, विदेशी फन्डबाट पैसा आएको इन्डिभिजुअल पर्सन नेपाललाई भने त्यस्तो खालको डोनेसनको रूपमा आएकोलाई पनि के गरिन्छ, ट्याक्स एक्जेम्प्ट हुन्छ है। Amount received. हजुर हजुर भन्नुहोस् त। हुन्छ, तर यो लेखेर पढ्दाखेरि एकचोटि लेख्नुहुन्छ पनि अनि पढेर लेखेर पढ्दाखेरि के हुन्छ, सजिलो हुन्छ। अब हुन त टाइम पनि छैन, म तपाईँलाई यस्तो गर्छु, यो पोइन्टहरू तपाईँलाई पठाइदिइहाल्छु। भन्नु। हुन्छ, म तपाईँलाई ग्रुपमै पठाइदिन्छु, जसरी भन्नुहुन्छ त्यसरी ग्रुपमा पनि पठाइदिन्छु म तपाईँहरूलाई। एउटा आफ्नो मैले च्याट बनाएको छु, त्यो च्याट पनि पठाइदिन्छु, अनि तपाईँहरूलाई यो पोइन्ट अनुसार पोइन्ट पनि पठाइदिन्छु। जुन सजिलो हुन्छ त्यो पढ्दा भयो है तपाईँहरूले। हजुर। हुन्छ, जस्तो भन्नुहुन्छ त्यसरी नै गराइदिन्छु म। यही हाम्रो पेड ग्रुप जुन छ त्यसमै पठाइदिन्छु नि तपाईँहरूको वाट्सएपको। वाट्सएपको यो बिबिएस थर्ड इयरको ग्रुप छ नि त ट्याक्सेसनको। यो तपाईँले सायद कसले मलाई पठाएको छ का धारा 10 को करमुक्त रकमहरू भनेर पठाउनु भएको छ है मलाई कमल मिश्राजीले। कमल मिश्राजीले मलाई पठाउनु भएको छ ग्रुपमा धारा 10 करमुक्त रकमहरू, जस्तै सन्धि सम्झौता अनुसार करमुक्त हुने रकम, विदेशी सरकारको सेवामा काम दर्ता सरकारी कोषबाट पाइने आय, सबै विदेशी। हजुर। यो मैले किन अब यसमा गराउनु पर्छ भन्दाखेरि कसै कसैले रेकर्डिङ क्लास पाएको हुँदैन नि त, कसै कसै क्लास छुट्छ, त्यस्तालाई पनि त हामीले टार्गेट गर्नु पर्यो नि त। जस्तो आज हजुर प्रेजेन्ट हुनुहुन्छ, कसै कसैको डाटा चलेन अनि उहाँले रेकर्डिङ हेर्नु फेरि मैले ग्रुपमा पठाइदिएँ भने उहाँहरूले भेट्टाउनु हुन्न नि त यो रेकर्डिङ हेर्दाखेरि, त्यसैले यो क्लासमा लेखिदिनु पर्ने हुन्छ क्या। त्यही भनेको कसै कसैले अब जस्तो आज क्लास लिन भ्याउनु भएन, म भोलि क्लास लिन्छु भन्ने हुन्छ नि त कसै कसैले। अब उहाँलाई यो रेकर्डिङ पठाउँदाखेरि फेरि यो लेख मैले लेखिदिएन भने उहाँलाई त छुट्यो नि त। त्यो भएर मात्र मैले यो नोटबुकमा लेखाएँ, नभए त सबै मैले नोट पिडिएफ मात्र पठाएर पढाइदिए त भइहाल्थ्यो नि, होइन र? त्यही भएर भनेको यो म पढाइदियो भने उहाँले त सुन्न पाउनु भयो नि त, हेर्न पाउनु भयो। म आज यहाँ लेखिदिएँ, अब त आज हामीसँग टाइम पनि छैन, यही सी नम्बरसम्म डिस्कस गरौँ, त्यसपछि क्लास सेसन अफ गरौँला। अनि भोलि म यो हुन त पिडिएफ पनि पठाइदिन्छु, तपाईँले टिपेर राख्नु होला। अनि अर्को क्लासमा हामी डिस्कसन मात्र गर्छौँ, हुन्छ कमलजी? म तपाईँलाई आफ्नो एउटा चार्ट जस्तो बनाएको छु त्यो पनि ग्रुपमा हालिदिन्छु, अनि यो इङ्ग्लिसमा लेखेको दुइटै पठाइदिन्छु, चार्ट फर्ममा पनि एबिसिडी फर्ममा पनि, जुन सजिलो हुन्छ त्यो पढ्नु होला है। अनि म भोलि डिस्कस गरिदिन्छु। यो आज सी नम्बरको चाहिँ कम्प्लिट गरिदेऊ न, सी नम्बर लेखिसकेछौँ भने अफ अ फरेन कन्ट्री। जस्तो सजिलो लाग्यो त्यस्तै पढ्नु पऱ्यो नि त। यसमा एउटा अझ इन्ट्रेस्टिङ कुरा के छ थाहा छ? यो सेक्सन 10 छ, 10वटा जति पोइन्ट, 11 12 13वटा पोइन्ट लेख्यो भने पनि पुग्छ कि यसमा, यति सम्झिनु पर्यो है। By an individual. ट्याक्समा अलि झ्याउ लाग्ने कोर्स छ, तपाईँलाई त बोरिङ त भएको छैन नि? बोरिङ भयो भने भन्नु है, रमाइलो गरेर पढ्नुपर्छ ट्याक्स सब्जेक्टलाई, किनभने अहिले हामीले थ्योरी थ्योरी पढ्नेछौँ, न्युमेरिकल गरेको छैनौँ नि त। न्युमेरिकल गऱ्यो भने बल्ल कुन कहाँबाट आएको भनेर थाहा हुन्छ। उसको लागि बेस तपाईँलाई तयार गरे हो मैले। बेस तयार भएपछि के हुन्छ भन्दाखेरि न्युमेरिकल गर्दाखेरि मजा आउँछ, कुन कहाँदेखि आयो भनेर पनि सोध्नु पर्दैन क्या तपाईँहरूले, आफै बुझ्नुहुन्छ। पास त भइहाल्नुहुन्छ नि। मैले हिन्ट पनि बताइदिन्छु के के। हेर्नुहोस्, मैले पढाएको जति पोइन्टहरू छ, जे जे पढाइरहेको छु टपिक्सहरू, त्यसबाट बाहेक क्वेसनै बन्दैन क्या तपाईँहरूलाई, त्यसैबाट आउँछ क्वेसनहरू।
भइहाल्नुहुन्छ, पास त पढ्नु पऱ्यो, पास त भइहाल्नुहुन्छ। धेरै पनि पढ्नु पर्दैन, थोरै पढेर पनि पास भइन्छ यसमा त ट्याक्समा। तर थाहा हुनु तर थाहा भएन होला नि तपाईँलाई कुन कुन च्याप्टर पढेर के के पढेर जाने भनेर। जस्तो अब डिप्रिसिएसनको केस हेरेर जानु पर्यो, त्यसमा ब्लक बिल्डिङ एबिसी हरेक मार्कमा 8 मार्कमा सोध्छ। त्यस्तो त्यस्तो खालको क्वेसन पढेर जानु पर्यो नि त, जुन बेला हरेक बेला सोध्छ। लस क्यारी फरवर्ड लस भनेर सोध्छ, त्यो 7 मार्कमा हुन्छ। 8 7 15 मार्क तपाईँको त्यही भयो है। पासिङ मार्क म तपाईँलाई हिँडिदिन्छु है। जस्तो फेल हुनुहुन्छ नि सधैँ कसरी डिप्रिसिएसनको एउटा क्वेसन गर्ने 8 मार्कको आउँछ, एकदम सजिलो छ। ब्लक बिल्डिङ एबिसी 5%, 20%, 15%, यति पर्सेन्ट याद गर्नु पर्यो, यही पर्सेन्ट लगाउनु छ, सकियो, 8 मार्क आउँछ। एउटा लस अफ क्यारी फरवर्ड भनेर आउँछ क्या 7 मार्कमा, त्यसमा के गर्नुपर्छ, एक वर्षको लस 7 वर्षमा क्यारी फरवर्ड गर्न सकिन्छ भन्ने कुरा हो। जस्तो पहिलो वर्षमा एक वर्ष लस भयो भने त्यो 8 वर्षसम्म त्यो एक लसलाई क्याचअप गर्नलाई त्यो घटाउँदै एड गर्दै जानुपर्छ, त्यति मात्र कुरा छ, केही छैन। त्यो 7 मार्कमा हुन्छ, सजिलो सजिलो है। 8 प्लस 7 कति भयो, 15 मार्क्स त्यही भयो है। अनि 15 मार्क्स त्यहाँबाट भयो। अनि भ्याट र भ्याटबाट एउटा क्वेसन आउँछ कि 10 मार्क्समा भ्याटबाट क्वेसन आउँछ, त्यो पनि भ्याटबाट के आउँछ, इम्पोर्टर बाट गुड सेलरसम्म आइसक्दा, सेलरदेखि कन्ज्युमरसम्म आइसक्दाखेरि कति भ्याट लाग्यो भनेर निकाल्ने के 10 मार्क्समा, एकदम सजिलो। तपाईँले इक्जाम दिइसक्नु होला, हेर्नु पनि भयो होला, यो क्वेसन हरेक बेला आइराखेको हुन्छ। अनि 15 प्लस 10 गरेर 25 मार्क्स त्यहाँबाट बढ्यो। अनि रेसिडेन्सियल स्ट्याटस र क्वान्टिफिकेसन गरेर 5 मार्क्स कति भयो, 30 मार्क्स भयो। अनि 10 मार्क्सको यो एजेम्सन कति भयो, 40 मार्क्स। धेरै टपिक पढ्नु भने त यति टपिक्सबाट तपाईँको 40 मार्क्स आयो क्या, हरेक इक्जाममा सोधिराखेको हुन्छ फेरि यो। हेर्नुहोस् त मैले कतिवटा टपिक्स भने भन्नुहोस् त, 4वटा मात्र टपिक्स पढाएर तपाईँको 40 मार्क्स सेक्योर गराइदिएँ के। 4वटा मात्र टपिक्स पढ्यो, टपिक्स भनेको छु, सब्जेक्ट पनि च्याप्टर पनि भनेको छैन, टपिक्स 4वटा टपिक्स पढेर 40 मार्क्स आउँछ क्या तपाईँको। पढ्ने तरिका पनि थाहा हुनु पऱ्यो क्या ट्याक्समा। मान्छेले मेहनत त गर्छ तर सही तरिकाले मेहनत गर्दैन कि के कहाँ पढ्नुपर्ने ठाउँमा अरू कुनै च्याप्टरमा मेहनत गरिराखेको हुन्छ। अनि के भन्छ, सब पढे पढे तर पासै हुँदैन भन्छन्। सही तरिकाले पढ्नु पर्यो है। सृजनाजी यसपालि पास हुनुहुन्छ तपाईँ ढुक्क, लर्निङ टाउन स्टेसनले तपाईँले पास गराउँछ यसपालि, टेन्सन नलिनु तपाईँ। तर मैले भनेको जति पोइन्टहरू कन्ठ पारेर जानु होला है, टपिकहरू नछुट्याइ जानु होला। अहिले त हाम्रो यो सेक्सन कम्प्लिट भइसकेपछि पनि म तपाईँलाई हिन्ट र बिच बिचमा पनि आइडियाहरू दिँदै गर्छु, कुन च्याप्टर पढ्ने, कुन टपिक्स पढ्ने, कुन छोड्ने त्यो पनि भन्छु। त्यो लास्टमा हामीलाई त फर्स्ट क्राइटेरिया भनेको पास हुनु र नम्बर ल्याउनु छ होइन र, त्यति भए त पुग्यो नि त हामीलाई। सो टार्गेट हाम्रो पनि त्यही हुन्छ। अब टाइम पनि हुन लाग्यो, आजको सेसन यही इन्ड गरौँ है त। हस्, मैले सेसन म यो पठाइदिइहाल्छु, त्यही ग्रुपमै राखिदिन्छु है रेकर्डेड भिडियो। ए हुन्छ, मैले पठाइदिन्छु अनि तपाईँले आफ्नो नोट पनि पठाइदिए भइहाल्यो नि। मैले अहिले तपाईँलाई एउटा पिडिएफ अथवा यो फोटो खिचेर पनि पठाइदिन्छु ग्रुपमा, यसको 10 होला, त्यो पनि लेखेर आउनु होला तपाईँहरू, भोलि डिस्कस गर्नु मात्र सजिलो हुन्छ भनेर। हुन्छ है कमलजी? हजुर भन्नुहोस् त। त्यो भन्दा इन्कम ट्याक्स एक्टको त हुन्छ। जस्तो यो मैले सेक्सन 10 लेखिदिएँ नि त, तपाईँले सेक्सन 10 गएर हेर्नुहुन्छ अफ इन्कम ट्याक्स एक्ट भने त्यहाँ हुन्छ यो एक्जाम्सनहरू। त्यहाँ तर अब धेरै कुरा हुन्छ, तपाईँहरू अल्मलिनुहुन्छ भनेर हामीले यो पढाइदिन्छौँ है, के भन्छन् पोइन्टमा लेखाएर पढाइदिने गरिरहेको छौँ क्या। ल ल, आजलाई सेसन यही गऱ्यौँ, भोलि हामी डिस्कस गर्छौँ है त। ल, टेक केयर, गुड नाइट।